नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यहाँ अनेक खाले टीका टिप्पणीहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेठ 19 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। अनेक लक काटिएका छन्। बालेनलाई भारत सरकारले महत्त्व दिएन। रवि र बालेनको बीचमा द्वन्द्व ल्याइदिन, फाटो ल्याइदिनका लागि रविलाई रेड कार्पेट बिछाइएको छ र बालेनलाई भित्तामा पुर्याउन खोजिएको छ भनेर आकलन गरिएको छ है। त्यो सत्य हो या होइन? रवि भारतबाट फर्किसकेपछि रासोपाको आन्तरिक राजनीतिमा के फरक पर्ला, सत्ता राजनीतिमा के फरक पर्ला? यद्यपि सत्ता राजनीतिमा कसैले चाहेर पनि अर्को वैकल्पिक सरकार बन्न सक्ने अङ्कगणित छैन र यो पार्टी फुट्ने अवस्थामा पनि छैन। तर हिजो यिनीहरूलाई कसले मिलायो र त्यही शक्ति यदि सक्रिय भयो भने यिनीहरूको बिचमा दरार पैदा गरेर फेरि पनि खेल्ने प्रपञ्च हुँदैछ कि जस्तो देखिन्छ, सत्य हो या होइन? र यही बिचमा पत्रकार तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष किशोर श्रेष्ठमाथि धरपकड गर्ने भन्ने हल्ला पनि चलेको छ। उनीमाथिको आरोप के हो? त्यो रक्सी र पैसोको कारण अथवा चिनिया टेलिफोन रेकर्ड सार्वजनिक कारण हो अथवा अरू के हो? शीर्षा कार्कीसँग जोडेर पनि उनलाई अनेक टीका टिप्पणी गरिन्छ। त्यो शीर्षा कार्कीको विषयमा पनि भएको के थियो त्यो पनि जान्नेछौँ आजको चुरो कुरोको चुरो बहसमा। हामीसँग कुनै बेला पत्रकारिता नै गर्नुभएका र अहिले राजनीतिक विश्लेषण गर्दै आउनुभएका सर्वज्ञ राज नाय आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले चुरो बहसमा सर्वज्ञ राज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि
भीममल्ल काटिएको देश, भीमसेन थापा सेरिएको देश, सतीले सरापेको देश, यस्ता नामले पुकारिन्छ। वर्षौँपछि अस्थिरता तोड्दै दुई तिहाईको सरकार बन्यो। बालेन र रवि एक ठाउँमा आउँदा 182 सिट आयो। सरकारले काम जनतालाई चित्त बुझाउने तरिकाले गर्दै गएको जस्तो देखिन्छ। विपक्षी दलहरू निम्छरा छन्, सदनभित्र पनि उनीहरूको आवाज सामान्य छ, न्यून छ, सभामुखले पेलेर अगाडि बढिराखेका छन्। यी बीच बालेन शाह भारत जाने भन्ने कुरो भयो, परराष्ट्र मन्त्री शिशिर खनाल जाने भन्ने कुरो भयो, उताबाट पनि विदेश सचिव आउने कुरो भयो, विदेश मन्त्री आउने कुरो भयो, केही पनि भएन। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेठ 19 मा इन्डिया जाँदैछन्। तामझाम र भव्य स्वागत गरिँदैछ। राजकीय भ्रमण होइन तर उच्च स्तरीय राजनीतिक भेटघाट छ। यसलाई अनेक टीका टिप्पणी गरिएको छ। यहाँले कसरी बुझ्नु भएको छ? म यहाँबाट सुरुवात।
अब के भन्छु, यो रवि लामिछाने जो राष्ट्रसभाका सभापति भारतमा जानुको कारण भनेको भारतको इज्जत राख्नु हो के। कसरी भने भारतले बालेनलाई निमन्त्रण दिन पठायो होइन भ्रमणको लागि हो, निमन्त्रण दिन आउने मान्छेलाई भेट्न अस्वीकार गरिदियो, चाहे मिश्र होस् चाहे अब विदेश मन्त्री आउँदैछ, विदेश मन्त्रीलाई पनि अस्वीकार गर्ने अवस्था भयो हो। अब त्यसले के भइरहेछ भन्दाखेरि भारतको बेइज्जत भइरहेछ एक प्रकारले होइन। संसारको शक्तिशाली बन्न खोज्ने राष्ट्र होइन, अब एसियाको अझ भनौँ न साउथ एसियाको त शक्तिशाली हुने म भनेर दाबी गर्ने राष्ट्रले नेपाल जस्तो राष्ट्रको प्रधानमन्त्रीलाई चाहिँ नि बोलाउँदा पनि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
निमन्त्रणा समेत स्वीकार गरिरहेको छैन हो। त्यसले गर्दा यसमा के हो भने भूराजनीतिक दृष्टिकोणले हेर्ने हो भने भारतको एक ठुलो अपमान हो। अब त्यो अपमानलाई बाट जोगाउन, इज्जत राख्नको लागि के गर्दैछ भन्दाखेरि रवि लामिछाने जाँदैछ। अब भारतकै सुखदेव मुनिले लेखिसक्नु भएको छ होइन, रवि लामिछाने किन गइरहेछ भन्दाखेरि बालेन शाहको चाहिँ नेचर बारे बुझाउन हो, कुनै द्वेष रिस घमण्ड फलान होइन, नेचर है, मान्छेको नेचर हो भने कन्भिन्स गर्न गइरहेछ भन्ने कुरा छ। यही क्रममा के भनेको छ भने बालेन सरकारले के भनेको छ भने रवि लामिछानेको भारत भ्रमणको विषयमा आधिकारिक हामीलाई जानकारी छैन भन्ने कुरा
बालेन शाहको प्रवक्ताले
भनिसकेको छ। त्यो भन्नुको के हो भने कुनै चाहिँ औचित्य छैन, अर्थ छैन।
मैले योभन्दा अगाडि पटक पटक के भनेको छु भने अहिले रवि लामिछाने बालेन सरकारको स्वघोषित प्रवक्ताको रूपमा कार्य गर्दै आइरहेको छ हो। अब एउटा पार्टीको सभापति जाँदैछ हैन, अब मोदीले भेट गरेको अवस्थामा बालेन सरकार जस्तो पनि हैसियत त नहुने भयो त मोदीको, हैन? किन बालेन सरकारले के भन्यो भन्दाखेरि मेरो हैसियतभन्दा मुनिकोसँग म भेट्दिनँ
भने हो कि होइन? कहाँ सुन्नुभयो तपाईँ?
देखियो त्यस धेरै होइन। एउटा कुरा
हेर्नुहोस्, हिजो इयुसँग सम्बद्ध कूटनीतिज्ञहरूसँग बालेनले भेट गरे, अनि उनीहरूसँग भेट गरेपछि बालेनभन्दा त मुनिकै हैसियत होलान्।
अनि ग्रुपमा भेटे,
अब सुन्नुहोस्, केही समय अगाडि राजदूतहरूसँग भेटे, बालेनभन्दा मुनिकै होलान्।
हो ग्रुपमा भेटे, ग्रुपमा भेटे, सिङ्गल भेटेन, सिङ्गल भेटेको छैन अहिलेसम्म, कुनै राजदूतलाई सिङ्गल सिङ्गल भेटेको छैन हो। एउटा के भने राजकीय शान भन्छ क्या, म यसलाई राजकीय शान पनि भन्छु है।
कसको
कस्तो भन्दाखेरि कुनै समय राजा ज्ञानेन्द्रलाई भेट्न चाहिँ नि दार्जिलिङबाट सुभाष घिसिङ आएका थिए है। उहाँले हाम्रै नि एउटा पत्रकारिताको प्लेटफर्म युज गर्नुभएको, मिडिया रिपोर्टर्स क्लब भन्ने जुन छ नि, मिडिया रिपोर्टर्स क्लब होइन, हो रिपोर्टर्स क्लब होइन, हाम्रो त्यति बेला मिडिया रिपोर्टर्स क्लब भनेको यो रिपोर्टर्स क्लबबाट छुटेर आएकाहरूले बनाएको, त्यसको म सल्लाहकार थिएँ होइन। त्यो प्लेटफर्म प्रयोग गरेर आउनुभएको थियो। उहाँले पटक पटक चाहिँ दरबारमा दर्शन भेट्नुको लागि बिन्ती हाल्नुभयो है सुभाष घिसिङले, तर लास्टमा जवाफ के आयो थाहा छ? त्यो जिल्ला अध्यक्षको हैसियतको मान्छेलाई राजाले भेट्छ, यही जवाफ आयो दरबारको त्यति बेला है। फेरि त्यस्तै अहिले पनि बालेन शाहले ग्रुपमा भेटिरहेछ होइन, भेट्दै भेट्दैन भन्ने भन्दा
भने यो बालेनको राजकीय शान हो।
एक प्रकार राजकीय शान हो जस्तै देखिरहेछ। बालेनले महेन्द्रको पुनर्अवतार हो भन्ने स्टाइलको देखाइरहेछ, लवाइबाट होइन, हिँडाइबाट होइन, त्यो चस्मै लगाएको स्टाइल पनि हेर्नु न होइन, कालो लुगा लाउनेबाट देखाइरहेछ। अब एउटा कुरा के राष्ट्रियताको सवालमा म के भन्छु भने राष्ट्रियताको सवालमा बालेन अहिले चाहिँ नि अडिग छ होइन, सही छ। कसरी भन्दाखेरि, कसरी भने म तपाईँलाई भन्छु भने हिजो तत्कालीन प्रधानमन्त्री ओलीलाई भारतीय सरकारले बारम्बार अपमान गरेको होइन, निमन्त्रणा नगरेर होइन हो, आज त्यसको बदला लिँदैछ भनेको मतलब ओलीको बदला लिँदैछ भने त्यति बेलाको प्रधानमन्त्रीको, हामी जेसुकै भए पनि जोसुकै भए पनि प्रधानमन्त्री भने हाम्रो नेपालको हो नि हो, हामीलाई मन नपर्ला, व्यक्ति मन नपर्ला, तर प्रधानमन्त्री पद त नेपालको हो नि होइन। त्यो प्रधानमन्त्री पदलाई कसले अपमान गरेको छ भने हिजो भारत सरकारले अपमान गरेको त हो नि। आज भारत सरकारको निमन्त्रणलाई अस्वीकार गर्दै के गर्दैछ, बालेनले बदला लिइरहेको छ। त्यो भनेको के भन्दा राष्ट्रियताप्रतिको अडान हो है। फेरि यहाँ ओलीप्रतिको भनेको छैन है, फेरि मैले धेरै नबुझ्ला र फेरि ओली कहाँ लिन्छ र ओलीको चाहिँ लागि अडान होइन। ओली प्रधानमन्त्री थियो हो, प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीले अपमान गर्यो भारतले हो, आज भारतलाई एक प्रकारले के गरिरहेको छ,
बदला लिँदै भनेको कसरी बदला?
बदला लिँदैछ एक प्रकार होइन।
प्रेस नोट पठाएर अथवा भ्रमणमै नगरेर अथवा उताका मान्छेलाई भेटै नदिएर के खास?
अनि बदला होइन त, हिजो तिमीले बोलाएनौ, आज तिमीले बोलाएको किन हो नि, म तिम्रो कठपुतली हो म, त्यो भनेको होइन एक प्रकारले, मलाई मन लागेको बेला आउँछु म हो भनेको होइन एक प्रकारले,
हिजो ओली म आउँछु भनेर जाँदा पनि जान पाएनन्, आज बालेन बोलाएर पनि जाँदैनन् त किन त?
बोलाएन त्यही त भने त्यो राष्ट्रियताको सवाल हिजो आउँछु भन्दा जुन बोलाएन नि त्यसको बदला हो क्या अहिले चाहिँ नि, बोलाउँदा नजानु भने एक प्रकार बदला हो। फेरि त्यो ओलीको लागि पर्सनली, ओलीको लागि व्यक्तिगत रूपमा रहेको ओलीको लागि होइन, नेपालको प्रधानमन्त्री हो
नेपालको प्रधानमन्त्री पद भनौँ न,
पद होइन, त्यो पदलाई गरेको अपमानलाई अहिले एक प्रकारले हो सानो होइन नेपालको प्रधानमन्त्री, तिमीले हिजो अपमान गर्यौ आज तिम्रो अपमान हेर भनेर जुन बोलाउँदा पनि निमन्त्रणा समेत अस्वीकार गरेर के भयो, एक प्रकारले विश्वमा त अपमान हुन्छ नि होइन, हो किन? भारत जस्तो शक्तिशाली राष्ट्र एसियाको होइन, साउथ एसियाको शक्तिशाली राष्ट्र, अझ विश्वमै चौथो पर्छ होइन भारत होइन, त्यस्तो राष्ट्रलाई बोलाउँदा पनि निमन्त्रणा समेत अस्वीकार गरेको छ हो। अब यो सन्दर्भमा के भनिरहेको छ भने अब रविलाई बोलाएर यो सरकारलाई ढाल्ने खेल हुँदैछ भनेर कुनै यहाँ चर्चा
यहाँ चर्चा परिचर्चा र यहाँ पुरा व्यापक छ मिडिया ट्र्याक।
होइन, चर्चा परिचर्चा मात्र होइन, भारतमा अहिले हिजोको चाहिँ नि होइन एकजना आफूलाई हो सार्प सुटर भन्ने हो लकी बिष्ट उहाँले के भन्नुभयो, हुन त त्यो विषय भिडियोमा चाहिँ जाँच हुनुपर्छ
लकी बिष्ट तर उहाँले भदौ 23-24 को घटना त उहाँले पहिले आकलन गर्नुभएको थियो है।
होइन, यो त्यो घटनामा आकलन गर्दा त्यो भिडियो नै त्योभन्दा पनि अगाडिको भिडियो हो क्या त्यो। त्यति बेला पनि त्यति दावा मिल्यो भनेर देखायो। 2 महिनापछि, यो 2 महिनापछि सरकार ढल्दैछ भनेको आजभन्दा लगभग चाहिँ के नभए पनि 9-10 महिना अगाडि होला क्या।
उहाँले त रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् भनेर त धेरै अगाडि भनिसक्नुभयो त यो सरकार ढलेर।
अनि रवि लामिछाने प्रधानमन्त्री हुने त्यो ज्योतिषीहरूले मात्र भन्ला होइन, अरूले दावै गर्न सक्दैन।
लकी विष्टले भने
अनि लकी विष्टले भनेर हुन्छ, र लकी विष्टको विषयमा त्यहीकै चाहिँ इन्डियन चाहिँ विश्लेषक एक आरके यादव होला सायद होइन, उहाँले के भने रकै चाहिँ अधिकृतले के भनेको छ भने त्यो सामान्य एक प्रकारले रको कुनै आधिकारिक व्यक्ति हो भने सामान्य चाहिँ नि व्यक्ति हो, कुनै समय जिम्मा दियो होला उसलाई, हो कुनै समय जिम्मा दियो होला, तर ऊ चाहिँ कुनै आधिकारिक व्यक्ति होइन भने त्यहीकै रकै होइन आधिकारिक भूतपूर्व अधिकारीले नि आफ्नो इन्टरभ्यूमा भनेको छ, हेर्नु होला है। त्यही भएर लकी विष्टले भन्दैमा छ नि हो हुनेवाला छैन हो। नेपालको तपाईँको लागि म के भन्छु भने मैले पटक पटक के भने सरकार कुनै देशमा सरकार टिक्ने न टिक्ने भनेको भू राजनीतिको ठुलो हात हुन्छ होइन हो। अहिले के छ भने अमेरिका, चाइना र भारत छ नेपालको सवालमा हो। भारत एक प्रकारले यो सरकारसँग एक प्रकार रिसाएको छ देखिन्छ, किन उसका मिडियाबाजीले पनि देखाइरहेछ, उसका मन्त्रीहरूले पनि भनिरहेको छ हो। अब रह्यो अमेरिका। अमेरिकाले बालेन सरकार विरुद्धमा एक शब्द बोलेको तपाईँले सुन्नुभएको छ, कहीँ देख्नु भएको छ? एमएसले बोलेको सुन्नुभएको छ? हो, उसका विशेष दूतहरूलाई भेटेन भन्ने कुरा छ।
छैन।
मैले सुनेको छु भेटेको छ भने मेरो चाहिँ नि होइन रिडिङमा छ
फेरि यो डिजाइन अन्तर्गत नभेटेको हो भन्ने छ क्या। जस्तो कुनै एक समय थियो कम्युनिस्टहरूलाई कालापानीमा सुस्तामा झन्डासहित मार्च पास गर्न लगाइन्थ्यो भारत विरुद्ध, र त्यहीमा चाहिँ कम्युनिस्टहरूलाई सत्तामा पुर्याएर महाकाली सन्धि अथवा ठुलो पार्टी बनाएर महाकाली सन्धि गर्न कम्युनिस्टहरू प्रयोग गरियो।
होइन। हो हो,
अहिले बालेनलाई चाहिँ अमेरिका विरोधी अथवा अमेरिकाका प्रतिनिधिहरू नभेटेको जस्तो देखाएर यो डिजाइन अन्तर्गत गरिएको छ भनिन्छ, त्यो हो
यो अब यो डिजाइन हो होइन, भेटेको छन्, भेटेका छन् होइन।
डिजाइन हो यो।
अर्को रह्यो बाँकी रह्यो चाइना है। चाइनाको यो सरकारप्रतिको प्रतिबद्धता के हो छ भन्दाखेरि जस्तै मैले योभन्दा अगाडि भने यदि गृहमन्त्री चाहिँ नि त्यति बेलाको तत्कालीन गृहमन्त्री सुदन गुरुङले राजीनामा नदिएको भए मारिन सक्थ्यो भनेको थिएँ, याद छ कि छैन?
हो,
याद छ कि भनेको थिएँ नि मैले होइन। अनि अर्को कुरा सरकार पनि ढल्न सक्थ्यो कि त्यति बेला गृहमन्त्रीले राजीनामा नदिएको भए है। अहिले यो सरकार र चाइनाको ट्युनिङ मिलेको छ, गृहमन्त्रीलाई राजीनामा गराएको छ हो।
फेरि ल्याउँदैछन् गृहमन्त्रीलाई उन्मुक्ति दिएर त्यो।
त्यो कसरी ल्याउँदैछ तपाईँलाई म के भन्छु भने अहिले जुन छानबिन कमिटी बनायो नि त्यो कमिटीको रिपोर्ट अरू कमिटी मल्लिक आयोग जस्तै यो कार्की आयोग जस्तै छ नि सार्वजनिक हुँदैन। कसरी भन्दैछु भने यसमा भू राजनीति जोडेको छ। अहिले तपाईँले देखिसक्नुभयो हो, सुदन गुरुङप्रति चाइनाको के छ भन्ने कुरा स्पष्ट भइसक्यो नि होइन। मैले योभन्दा के अगाडि के भनेको थिएँ, सुदन गुरुङले राजीनामा दिनुको कारण भनेको चाइनिज इन्ट्रेस्ट हो। किनभने चाइनिज इन्ट्रेस्ट केमा भने भू राजनीतिमा सुदन गुरुङले होइन जस्तै टिबेटियन सवालमा स्पेसली फ्री टिबेटको सवालमा एट्याचमेन्ट एसोसिएट देख्यो नि सुदन गुरुङको, त्यसमा चाहिँ नि आपत्ति हो। त्यो आपत्ति गर्न जाँदा सुदन गुरुङले एक चिनको नीतिलाई हल्का रूपमा लिए हो। त्यो कारणले गर्दा चीन सुदन गुरुङलाई मन्त्री भएको हेर्न चाहँदैन भन्ने कुरो त अहिले किशोर श्रेष्ठको न्युजले त आइसकेको छ नि होइन हो। त्यसले स्पष्ट पारेको होइन, देखियो होइन, मैले त्यही दाबी गरेँ होइन। त्यो राजीनामा भनेको चाहिँ नि कुनै भ्रष्टाचारीलाई या त्यसलाई चाहिँ नि कारवाही गरेको कारणले होइन, दीपक भट्टलाई या फलाना गोल्छालाई समातेको कारणले होइन भन्ने भनेको थिएँ कि थिएन तपाईँलाई? यो चाइनाको इन्ट्रेस्ट बमोजिम भएको भने होइन मैले यदि राजीनामा नदिएको मारिन सक्थ्यो भनेको थिएँ नि मैले हो। आज त्यो अवस्था आयो नि त अहिले। अब हेर्नुहोस् किशोर श्रेष्ठलाई थुनिन्छ नि होइन, थुन्छ नै। कारण के हो भने किशोर श्रेष्ठले जुन प्रकारले
जस्तो यो किशोर श्रेष्ठसँग जोडिँदा उनी सधैँभरि अब शीर्षा कार्कीसँगको विषयले पनि तानिन्छन्, अरू विषयले पनि तानिन्छन्, हामी त्यहाँ आउला। अहिलेको जुन यो भिडियो सार्वजनिक भएको छ, मुख बाँधेको एउटा केटी मान्छेले ब्यागमा केही वस्तु दिएको छ तर उनले राखिएको भनेका छन् किशोरले, अथवा चीनसँगको अडियो सार्वजनिक भएको, यो के हो खास किशोर समातिनुको पछाडि?
सार्वजनिक भएको छ। मुख्य कुरा यो अरू त्यो लेडिजले ब्याग राख्नु रक्सी राख्नु भन्दा पनि ठुलो कुरा के हो, जुन चिनसँगको संवाद छ नि, हो, चिनसँग संवाद एउटा चाइनिज नम्बरबाट होइन,
त्यो चिनियाले नै गर्यो कि अथवा यो फ्रड काम कसैबाट भयो?
नै चिनिया यस्तो छ, चिनियाले गर्यो गरेन भन्दा पनि जुन नम्बर चिनमा भनेको नम्बर या पासपोर्ट लिन त्यति सजिलो काम छैन, जो पाए त्यो लिन सक्दैन है, त्यस्तो टाइट हुन्छ क्या पासपोर्ट पनि। त्यहाँ पासपोर्ट लिनु भने युद्ध जिते जस्तो हो क्या त्यहाँ, हो। अनि पासपोर्ट होस् त्यहाँ सिटिजनसिप what ever त्यो लिनु भनेको युद्ध जिते जस्तो हुन्छ क्या त्यहाँनिर, हो। त्यो नभइकन त सिम कार्ड आउँदैन नि त, हो। उनीहरूले बृहत रूपमा छानबिन गरेर मात्र पासपोर्ट दिने या त्यहाँको चाहिने सिटिजनसिप दिने गर्छन्, हो। कुनै शङ्का भएको बेला उसलाई सिटिजनसिप दिँदैन, पासपोर्ट पनि दिँदैन भने सिम पाउनु भनेको ठुलो कुरो हो नि। अनि त्यही भएर एउटा कुरा के भन्छ भने, एउटा मैले मेरो आफ्नै अनुभव भन्छु तपाईँलाई, चिनको कार्यशैली अलिकति इम्याच्योर छ है फेरि, हो। जस्तै महराकोमा पनि देखियो नि होइन, महराले 50 कति करोड मागेको हो, करोड मागेको कुरा सार्वजनिक हो नि त, हो।
50 लाख, ए 50 करोड।
चिनसँग मागेको भने सार्वजनिक भयो नि त, हो। त्यसले पनि अप्ठ्यारो पार्यो नि।
यो चाहिँ अहिले चाहिँ के हो खासमा
अहिले के हो भने सुदन गुरुङको सवालमा जुन प्रकारको चिनको इन्ट्रेस्ट छ भनेर किशोर श्रेष्ठले चाहिँ नि न्युज प्रकाशित गर्यो नि,
भनेको सुदन गुरुङको पक्षमा जस्तो देखियो क्या अहिले।
नै सुदन गुरुङको अगेन्स्टमा चिन छ होइन भन्ने किशोर श्रेष्ठले देखायो नि होइन, हो हो। त्यही भएर यो कुनै पनि राष्ट्र चिनले के बोलिरहेको छ भने हामी आन्तरिक मामलामा कहिले पनि हस्तक्षेप गर्दैनौँ होइन, एक नेपाल नीतिमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनिआएको होइन। तर यो न्युजले के देखाए पनि भू राजनीतिमा पनि चाहिँ उथलपुथल ल्याउने छ नि, ए चिन भनेको त यसरी षड्यन्त्र गर्दो रहेछ होइन भन्ने कुरा देखायो नि। एउटा विश्व राजनीति भू राजनीतिमा के भयो भने चिनको यो हस्तक्षेपकारी नीति या यो गरीले गर्दा चिन हस्तक्षेपकारी नीति पनि अवलम्बन गर्दो रहेछ होइन, आन्तरिक राजनीतिमा पनि चलखेल गर्दो रहेछ भन्ने कुरा देखाउनु एक प्रकारले चिनको बेइज्जत हो क्या भू राजनीतिक दृष्टिकोणले गर्दा। त्यही भएर चिनले गर्यो भने यो चाहिँ विषयमा कडा कारवाही गर्नु भनेर नेपाल सरकारलाई भन्यो, हो, नेपाल सरकारलाई भन्यो। नेपाल सरकारलाई भनेको कारणले गर्दा के भयो, किशोर श्रेष्ठ गिरफ्तारीमा पर्छ नै चिनका कारण।
चिनका कारण, चिनको दबावका कारण। चिनले त भनिसक्यो त यो कसले गर्यो के गर्यो अनुसन्धान गर भनेर भन्यो।
चिनले नेपाल अनुसन्धान गर, कारवाही गर भनिसक्यो।
अनि किशोर श्रेष्ठमाथि बदनाम गराउनलाई कुनै गिरोहले
अब किशोर श्रेष्ठले जुन सार्वजनिक गर्यो त्यो सार्वजनिक गरेको किशोर श्रेष्ठको कारणले गर्दा चिन पनि बदनाम भएको छ। चिनको भाषाले त्यो जुन रक्सी कसले पुऱ्यायो फलानालाई त्यो छानबिन गरेर भन्दा पनि किशोर श्रेष्ठले चिनको एक प्रकारले भूराजनीतिक दृष्टिकोणले अपमान गर्यो क्या त्यहाँनिर। त्यो सेन्सिटिभ न्युजहरूमा कतिपय कुरा सेन्सिटिभ न्युज भनेको छ नि, लेख्नुलाई अलिकति सतर्क हुनुपर्थ्यो क्या। त्यो सतर्क चाहिँ किशोर श्रेष्ठले पनि नगरेको देखिन्छ। जस्तै तपाईँको सिसा हत्याकाण्ड छ होइन,
त्यो तपाईँसँग पनि त्यो न्युज सम्बन्ध राख्छ होइन?
होइन यसमा छ राख्छ। किन राख्छ भने सिसाको न्युज राखेपछि आत्महत्या गरे होइन, उहाँहरूको आफ्नै आन्तरिक कुरा थियो होइन। आत्महत्या गरेपछि त्यति बेला अहिले जुन हामीसँग आत्महत्या दुरुत्साहन छ नि लाई चाहिँ अपराध मानिन्थ्यो नि, त्यति बेला आत्महत्या दुरुत्साहनको त्यसमा चाहिँ नि किशोर श्रेष्ठलाई चाहिँ नि सजाय गर्नुपर्छ, पक्राउनुपर्छ, सजाय गर्नुपर्छ, व्यापक कलाकारदेखि सबैले आन्दोलन गरेको थियो क्या। अनि त्यति बेला मैले कसैले आत्महत्या गर्दैमा होइन त्यसको दुरुत्साहनको मुद्दा कसैलाई चल्न सक्दैन भनेर आर्टिकल लेखेको थिएँ मैले, सायद त्यति बेला साप्ताहिक जनसेवा।
ए भनेको किशोर श्रेष्ठकै पक्षमा यहाँको आर्टिकल।
एक किशोर श्रेष्ठलाई पक्षमा देखियो, तर मैले भने आत्महत्या कसैले आत्महत्या गरेको गर्छ भने त्यो दुरुत्साहनमा मुद्दा चल्न सक्दैन। यदि चलाउने हो भने एसएलसी फेल भएर धेरै विद्यार्थीले आत्महत्या गर्छन्। अब परीक्षा नियन्त्रण कार्यालयको जुन छ नि हेडलाई चाहिँ नि दुरुत्साहनमा मुद्दा चलाउने, जागिर नपाएर जागिरबाट निकालेर चाहिँ नि होइन धेरै कर्मचारी या चाहिँ नि यसले आत्महत्या गर्छन्, त्यसको हाकिमलाई चलाउने भनेर मैले त्यति बेला त्यो छ नि हो त्यति बेला लेखेको थिएँ कि। अहिले पनि त्यो सान्दर्भिक भयो नि हो, कति कार्यालयको कर्मचारी आत्महत्या गर्छन्, अब त्यसको हाकिमलाई समातेर थुन्ने,
त्यसो भए बालेनमाथि यो सुकुम्बासीको टहरा भत्काउँदा दुईजनाले आत्महत्या गरेको विषयमा चाहिँ मुद्दा दर्ता भयो नि त।
त्यहाँ दुईजना भयो नि मुद्दा दर्ता भयो नि। मैले त्योभन्दा अगाडि नै के भनेको छु भने मुद्दा दर्ता गर्नुपर्ने होइन त भने एउटा मैले स्ट्याटस पनि लेखेको छु, त्यो आत्महत्या दुरुत्साहन अन्तर्गत पर्छ नि होइन, what ever. अब मैले भन्नु खोजेको के हो भन्दा त्यति बेला मैले किशोर श्रेष्ठ सही छ भनेर लेखेको होइन है, फेरि किशोर श्रेष्ठले गरेको कार्य सही शैली सही छ भनेर लेखेको होइन है। मैले भने जुन आत्महत्या दुरुसानको मुद्दा चलाउन खोजेको छ त्यसले समाजमा विग्रह पनि ल्याउँछ, अहिले ल्याइरहेछ नि होइन, थाहा छ आत्महत्या दुरुसानको हो। अब लोग्ने स्वास्नीको झगडा भयो, स्वास्नीले आत्महत्या गर्यो भने लोग्नेको पुरै परिवार, थाहा छ है तपाईँलाई। गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ नि झगडा भयो होइन, गर्लफ्रेन्डले आत्महत्या गर्यो भने बोयफ्रेन्डको पुरै परिवार। तपाईँको घरमा कामदार चाहिँ आत्महत्या गरिदियो भने, आत्मदाह गर्यो या आत्महत्या गर्यो भने त्यो कामदार राख्नेको पुरै परिवार। देख्नु भएको छ अहिले कतिपय त ब्ल्याकमेलिङ हुन्छ क्या यो आत्महत्या दुरुसाधनमा, ब्ल्याकमेलिङको लागि पनि एक दुई दिन थुने पनि त मान्छेलाई अप्ठ्यारो पर्छ नि। त्यो पनि भएको छ, यो यसको लागि गलत दुरुपयोग भएको छ भने त्यो अवस्थामा दुरुपयोग हुन्छ है भनेर मैले त्यति बेला नै सङ्केत गरेर त्यति बेला आर्टिकल लेखेको थिएँ। त्यो आर्टिकल बाबत उहाँले चाहिँ नि जुन पत्रिकाको सम्पादक उहाँ मार्फत मलाई धन्यवाद, उहाँ चाहिँ त्यति बेला अन्डरग्राउन्ड थिए अन्त उहाँले धन्यवाद पठाउनु भएको छ मलाई।
किशोर श्रेष्ठ अहिले पनि अन्डरग्राउन्ड जस्तै छन्, कहाँ छन्?
अहिले पनि अन्डरग्राउन्ड छ।
अब विश्व प्रेस काउन्सिलले उनको जीवन रक्षाको लागि अथवा पक्राउ नगर्न माग गरिरहेछ।
अब मैले यो अब
अब चिनको दबाबमा पक्राउ पर्ने हो
पक्राउ पर्छ नि, सुखै छैन, पक्राउ नगरी सुखै छैन, जतिसुकै होस् न।
सर, विश्वभरिबाट विरोध भइरहेछ, कारण के छ त पक्राउ पर्नुपर्ने?
मैले भने नि भू राजनीतिक दृष्टिकोणले चिनको
उनले त चिनिया लबीकै मान्छे भनेर भनिन्छ त
भनिन्छ, तर उहाँले त्यो न्युज लेख्दाखेरि अलिक संवेदनशीलता चाहिन्छ नि, अपनाउनु भएन। त्यहाँ के देखियो भने चिनले नै लगाएको, सुदन गुरुङको विरुद्धमा लेख्न लगाएको
किशोरलाई,
जुन पैसा दिने 1 लाख सुरुमा दिने, पछि 10 लाख दिने, त्यसको एडभान्सको रूपमा 50,000।
होइन? कसैले फ्रड गर्यो भनेर पनि त भन्नुभएको छ नि उहाँले, को हो यो षड्यन्त्र हो भन्ने कुरा भइरहेछ।
अब उहाँले भन्दाखेरि सुरुमा जुन अडियो सार्वजनिक भइसकेपछि त्यहाँ त चिनियाहरूको चाहिँ नि त्यो संलग्नता देखियो होइन त, हो। त्यसमा त्यो चिनिया नम्बर हो कि होइन या चिनिया नै हो कि होइन भने उहाँले चाहिँ नि त्यो अनुसन्धान गरी, उहाँसँग त च्यानल छ नि होइन, उहाँसँग आफ्नो त सोर्स छ नि होइन।
अब किशोर श्रेष्ठको यति
नेपालमा सबभन्दा पत्रकारितामा सबभन्दा दह्रो सोर्स भएको मान्छे किशोर श्रेष्ठलाई मानिन्छ।
यो शक्तिको स्रोत चाहिँ के हो उहाँको? जस्तो यत्रो दुई तिहाईको सरकारको पनि उहाँले सबैभन्दा विपक्षी अथवा प्रतिपक्षीको भूमिका उहाँले निभाइरहनु भएको छ, उहाँसँग त्यो अझै शक्ति के हो?
अब त्यो अझै शक्ति भनेको जब तपाईँसँग सूचनाको स्रोत दह्रो हुन्छ नि, त्यो नै शक्तिको स्रोत।
कसरी उहाँले यो सञ्जाल फिजाउन सफल?
उहाँले अहिलेको पत्रकारिता गर्नुभएको र
होइन, जनआस्था पत्रिकासँग त उहिल्यैदेखि सबै तर्सिने, दरबारका समाचार पनि उहाँले लेख्ने, सेनाका समाचार पनि उहाँले लेख्ने, विदेशीका समाचार पनि उहाँले लेख्ने, ठुला ठुला घरानियाभित्र हुने अब अवैध कुराहरू पनि उहाँले लेख्ने, यसको स्रोत सबै ठाउँ त उहाँले पत्रकार राखेको छैन। यो कसरी भयो?
त्यो त अब यस्तो हुन्छ क्या, तपाईँ पनि पत्रकारिता गरेको, म पनि पत्रकारिता गरेको मान्छे होइन, पत्रकारबाट आएको मान्छे। के छ भने तपाईँले एउटा दुइटा खरो न्युज लेख्नुभयो भने तपाईँले पछ्याउँदै आउँछ न्युजले, इन्फर्मेसनले तपाईँलाई पछ्याउँदै आउँछ क्या, बुझ्नुहुन्न? बुझ्नुभएको छैन नि यो कुरा? तपाईँले एउटा दुइटा चाहिँ खतरा लेख्नु पऱ्यो, त्यसपछि तपाईँसँग बाढी नै आउँछ इन्फर्मेसनहरू के। फोन गरी गरी कर्मचारी कुरा छन्, कर्मचारीले फोन गर्छन् होइन, सेनाको अर्कोले फोन गर्छन् होइन।
सेनाको कुरा छ, सेना
पहिला त के थियो, फ्याक्स
दरबारभित्रका कुरा पनि उहाँले जस्तो कसरी लेख्न सक्दैन राजा हुँदाखेरि?
दरबारको भित्रको कुरा पनि छ नि, दरबारले फोन गर्छन् होइन, दरबारको भित्रकै मान्छेले। त्यहाँ त जहाँ पनि ग्रुपिजम हुन्छ नि त, तपाईँको कन्फ्रन्टेसन त हुन्छ नि त होइन, तसल त भइरहेको हुन्छ नि। एकजना कुरा अर्कोले, अर्कोजना कुरा अर्को। त्यो उहाँले च्यानल बनाउनु भयो, हुन त उहाँलाई कुनै अर्कै पनि आरोप छ त्यति बेला है, त मैले यो चाहिँ खुलाउन चाहेन होइन।
के आरोप हो भन्नु न?
उहाँ दरबारभित्रको लागि काम गर्छ भन्ने कुरा चाहिँ आरोप थियो त्यति बेला।
दरबारिया
दरबारियाको छुट्टै चाहिँ नि ब्युरो हुन्छ तपाईँको स्पाई गर्ने होइन, त्यो ब्युरोको उहाँ हो भन्ने चाहिँ नि, जस्तै पछिल्लो पेजमा सन्तोष पन्त भनेको त आर्मीको होइन हो भन्ने प्रमाणित भयो नि होइन।
होइन, उहाँ त खुलेआम आर्मीकै हो त,
पछि स्वीकार भयो, सुरुमा त स्वीकार गर्नुभएको थिएन नि त, कहाँ स्वीकार गर्नुभएको थियो? तपाईँको अर्को एकजना चौधरी थरको पत्रकार छ नि लेडिज, याद छ?
थाहा छैन।
चौधरी थर, मैले ठ्याक्कै नाम अगाडिको नाम बिर्सेँ। उहाँले चाहिँ नि स्पेसली यो सङ्घहरू सम्बन्धी चाहिँ गीतहरू सम्बन्धी चाहिँ नि कार्यक्रम चलाउनुहुन्थ्यो। तर उहाँ चाहिँ नि यो प्रहरीको जुन छ नि शिवानी सिंह थारू छोरी, उहाँलाई के कति टेन्सन दियो थाहा छ कि थाहा छैन?
शिवानी सिंह थारू, फत्ते सिंह थारूको छोरी, अहिले कता हुनुहुन्छ थाहा छैन। अँ थाहा छैन के भएको थियो।
उहाँलाई त्यो माओवादी कालमा चाहिँ नि होइन विशेष विभागको छ नि प्रहरीको विशेष प्रहरीको उहाँ त्यो हो भनेर उहाँलाई कम टर्चर गर्यो। त्यस्तै त्यही बेला मात्र हो सन्तोष पन्तले स्वीकारेको।
सन्तोष पन्तले पनि तनावीय हुनुभयो।
त्यसपछि
भनेपछि अब किशोर श्रेष्ठ पक्राउ पर्छन् भनेपछि पत्रकारिता जगतमा त ठुलै पहिरो जाने भयो नि त।
पक्राउ पर्छ।
अब विपक्षी अथवा सरकारको प्रतिपक्ष भएर काम गर्ने किशोर श्रेष्ठ थिए, अब समाचार लेख्ने हातहरू चाहिँ मान्छेका काँप्ने भए।
अनि यस्तो कहाँ काप्छ, एक दुई दिन थुनेर कहाँ काप्छ र तपाईँको पत्रकारलाई थुनेर कापिने कहाँ कापिन्छ र? त्यो किशोर श्रेष्ठ त्यति कमजोर पनि हो र?
अनि नथुनी नहुने के छ त? अनि
अब यस्तो भयो कि उहाँलाई त केही रियलाइज त गराउनु पऱ्यो नि।
रियलाइज हुने मान्छे हो उहाँ,
गर्छन्, त्यो कुरा चाहिँ गर्छन् उहाँले, भित्री रूपमा गर्नु होला। त्यो न्युज प्रकाशित गर्दा उहाँले केही कुरामा सावधानी अपनाउनु परेन।
यति जब्बर चाहिँ उहाँ कसरी हुनुभयो?
मैले तपाईँसँग इन्फर्मेसनको स्रोत छ भने तपाईँ शक्तिको स्रोतै तपाईँ हुन्छ क्या। जस्तै विश्वमा पनि छ नि, कुनै समय यस्तो थियो कि तपाईँसँग कम्युनिकेसनको तपाईँको शक्ति छ भने होइन, दोस्रो विश्वयुद्धमा के भयो भने तपाईँलाई थाहा छ कि थाहा छैन? जर्मनहरू किन असफल थाहा छ तपाईँलाई? दोस्रो विश्वयुद्धमा सूचनाको अभाव।
सूचना अभाव।
अनि उहाँले जुन प्लेन प्रयोग गर्नुहुन्थ्यो नि, त्यसको चाहिँ नि इन्फर्मेसन राडा त्यहाँ कम्युनिकेसन हुन्छ नि, त्यो सबै अमेरिकनहरूले तुरुन्तै पाउने क्या।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
कम्युनिकेसन त्यहाँ बिच कम्युनिकेसन हुन्छ नि, एउटा चाहिँ नि बाट अर्कोमा, अर्कोबाट अर्कोमा स्टेसनमा कम्युनिकेसन हुन्छ नि, त्यो सबै चाहिँ नि अमेरिकनहरूले चाहिँ नि हाइज्याक गर्ने क्या त्यहीँबाट। त्यो बेसको आधारमा चाहिँ नि जर्मनहरू चाहिँ नि पछाडि हट्नु पऱ्यो होइन। त्यस्तै संसार पनि अहिले तपाईँसँग इन्फर्मेसन छ भने, तपाईँसँग राइट इन्फर्मेसन छ भने, जस्तै राइट इन्फर्मेसन तपाईँ अब फेरि भन्नु होला दुर्गा प्रसाईसँग छ, तर पनि दुर्गा प्रसाई किन त्यस्तो भएको भन्नु होला नि, हो। दुर्गा प्रसाईसँग भएका इन्फर्मेसन भनेको उहाँलाई सम्भवतः गलत इन्फर्मेसन उहाँकै मान्छेले दिने गर्छन् क्या, हो। त्यो इन्फर्मेसन लाखौँ लाख पनि लिएको छ। जस्तै तपाईँको यो टेस्ला कम्पनीको सेयरको कुरा गर्नुभयो नि होइन, हस्ताक्षर पनि ओलीकै छ, नाम पनि ओलीकै छ। कुनै पनि नेता, पुराना नेताहरूले छ नि त्यति चाहिँ नि गिरेर आफै हस्ताक्षर गर्दैन, यति बुझ्नुहोस्। उहाँले कुनै एबिसिडीको नाम राख्न सक्छ हो, त आफै हस्ताक्षर गर्दैन।
अब तपाईँ र मैले कुराकानी गरिरहँदा अर्को एउटा सनसनीपूर्ण काम भएको छ है। राष्ट्रिय मानव अधिकार आयोगले उसको प्रतिवेदन सार्वजनिक गरेको छ, एकछिन धैर्यता गरिदिनु होला। त्यो प्रतिवेदनमा गौरीबहादुर कार्कीको आयोग थियो नि, त्यो उनको जाँचबुझ आयोग, त्यसका अध्यक्ष गौरीबहादुर कार्कीलाई नै छानबिन गर्न सिफारिस गरेको छ। एक सुन्नु है, गौरीबहादुर कार्कीलाई नै छानबिन गर्न उसको सिफारिस छ।
ओके ओके
सुशीला कार्कीदेखि सुदन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस छ है। रवि लामिछाने कैदीबन्दी भगाउने काममा संलग्न सूक्ष्म अनुसन्धानसहित।
ओके।
अब सुन्नुहोस्, ओली लेखक र गुरुङ भनेको पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घन गर्दा कारबाहीको सिफारिस भनिएको छ। यसले त भूकम्पै ल्याउने भयो त। हुँदा हुँदा दानबहादुर कार्की अहिलेको आइजिपी हुनुहुन्छ, उहाँलाई विभागीय कारबाही के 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 आइसक्यो। अब हुन्छ के भन्नु त?
अब यसो नि, अब सिफारिस गर्नु र कारबाही गर्नु फरक फरक कुरा हुन् है।
छताछुल्ल भयो। सिफारिस भएपछि त कारबाही हुने होला नि।
यो सरकार यहाँ सुन्नु न तपाईँले, यो सरकारले कार्की आयोगले 4 जनाको नाम सिफारिस गरेको होइन कारबाहीको लागि, प्रधानमन्त्री, गृहमन्त्री अनि आइजिपी र चाहिँ नि सिडिओ हो।
यस्तो बेला आएको छ। आइजिपी।
अनि प्रधानमन्त्री र गृहमन्त्री दुईजनालाई चाहिँ पक्राउ गरे। अनि के भने फेरि छुट्टै आयोग बनाउनुपर्छ, प्रहरी आइजिपीलाई त्यो कारबाही गरेर छुट्टै आयोग प्रतिवेदन चाहिन्छ, आयोग बनाउनुपर्छ भने होइन। अनि सिडिओलाई एक दिन थुन्दा के भयो भने बाँकी 76 जिल्लाका सिडिओहरूले चाहिँ नि पेन डाउन गर्ने स्टाइलले होइन, हामी काम गर्दैनौँ भनेर धम्की दिएपछि त्यही बेलुका छोडे होइन। अहिले जुन सिफारिस गर्नु भनेको
यति बेला किन भयो होला यो मानव अधिकार आयोगको प्रतिवेदन? पहिलादेखि नै किशोर श्रेष्ठले सार्वजनिक गर्ने, आजै गर्ने, भोलि गर्ने चर्चा थियो होइन। यो हुँदै हुँदै आएर ठ्याक्क रवि लामिछाने भारत भ्रमण जानुभन्दा केही दिन अगाडि यो सार्वजनिक भएको छ। यो भित्र गम्भीर कुराहरू छन् भन्ने छ। आर्मीको चिफलाई पनि कारबाहीको सिफारिस गरे उति बेलै छताछुल्ल भएको थियो। अब के हुन्छ भन्नु त?
अब
कार्की आयोगको अध्यक्षलाई नै कारबाहीको सिफारिस छ।
यहाँ म तपाईँलाई के भन्छु भने यो सामान्य होइन।
यो सामान्य होइन क्या यो।
अब तपाईँले यस्तो यो यही समयमा किन निकालेको तपाईँलाई जवाफ दिन्छु होइन। जस्तै अहिले यो सरकारलाई घेराबन्दीमा राख्ने अवस्थामा छ। जस्तै पुरानो चाहिँ नि यो कुमार बेन होइन, बालेनको चाहिँ नि मुख्य सल्लाहकार, अहिले बालेन सरकारको मुख्य सल्लाहकार, उहाँको पुरानो रेकर्डेड छ नि, रेकर्डको एउटा उहाँको अपराध गरेको प्रमाण पनि छैन हो, उहाँलाई चाहिँ नि प्रहरीले जिम्मा लाएर छोडेको छ, त्यति बेला अनुसन्धान भएको छैन। त्यो न्युजलाई अहिले चाहिँ पुरा चर्चामा लिएर आएको छैन। त्यो भन्नु पनि के हो भन्दाखेरि यो सरकारलाई घेराबन्दी पनि गर्नु खोजेको हो। अब यो जुन बालेनको यो चाहिँ जुन मानव प्रतिवेदन आउनु भनेको एउटा के छ तपाईँलाई स्पष्ट भन्छु है।
मानवाधिकार आयोगको
अहिले भारत के भइरहेछ भने यो बालेन सरकारसँग मुरमुरिएको अवस्था छ।
यो कहाँबाट आइरहेछ अब यो मानव अधिकार?
होइन, मुरमुरिएको अवस्था छ है। अब यतातिर चाइनालाई पनि छ नि यो गृहमन्त्री बनाउनलाई, सुदन गुरुङलाई गृहमन्त्री बनाउनलाई भन्ने आइरहेछ नि, त्यो कारणले पनि बिच्काइरहेको अवस्था छ। पक्लास तिमीले गृहमन्त्रीलाई चाहिँ नि ए त्यो सुदन गुरुङलाई गृहमन्त्री बनायो भने के हालत हुन्छ हेर, तिमीहरूलाई अङ्कुश हेर भनेको पनि हुनसक्छ होइन। यता इन्डियाले पनि होइन तिमीले हामीसँग टक्कर लिएको, हामीलाई हेपेको, हाम्रो बेइज्जत गरेको, हेर हामीसँग यो अङ्कुश छ भनेको हुनसक्छ। अमेरिकाले के भन्छ, एसपिपी चाहिँ नि पास गर्न नचाहेको, त्यसैको लागि ल्याएको, अनि एसपिपी चाहिँ नि लथालिङ्ग भताभुङ्ग पार्ने, यहाँ अङ्कुश छ है, त्यो पनि हुनसक्छ।
यो मानव अधिकार आयोग त फेरि कार्की आयोग भन्दा पनि फरक भयो क्या, यो त विश्वव्यापी बन्ने भयो। अब मानव अधिकार भन्दा बित्तिकै विश्वसँग जोडिने कुरा भयो, यो चान्चुने कुरो लागेन है।
त्यही त, यो चान्चुने कुरो होइन, यो स्पेसली युरोपियन अमेरिकनसँग जोडिने कुरा हो क्या, यो बेस त्यही हो नि त होइन।
अब के गर्छ त यो सरकारले?
युएनसँग जोडेको होइन।
अब सुदन गुरुङलाई नि कारवाही गर्नुपर्ने छ, रविलाई नि गर्नुपर्ने छ, सुशीला कार्कीलाई पनि गर्नुपर्ने छ, ओलीलाई पनि गर्नुपर्ने छ, रमेश लेखकलाई पनि गर्नुपर्ने छ, पृथ्वी सुब्बा गुरुङलाई पनि गर्नुपर्ने छ।
अब यस्तो उसले के छ भने कुनै सत्ता परिवर्तन गर्नु छ भने त्यसलाई चाहिँ कमजोर देखाएर तिमी केही गर्न सक्दैनौ भनेर हो।
अब बालेनमाथि षड्यन्त्र सुरु भयो,
एक प्रकार षड्यन्त्र सुरु भएको हो होइन।
अब यही बेला रवि जाँदैछन्।
अनि बालेनले के भनेको छ भने पछिल्लो पटक के भन्छ, हाम्रो पुरानो नीति हो, कार्यशैली मात्र नयाँ हो। याद छ तपाईँलाई? हो। त्यो भनेको के हो भन्दा जस्तै भारतको सवालमा भनेको हुनसक्छ। भारतको सवाल के भने पुरानै नीति हो भनेको, जस्तै भारतको पनि पुरानै नीति छ नि नेपाललाई हेर्ने दृष्टिकोण होइन, त्यसै नेपालको पनि पुरानै नीति हो भन्नु खोजेको हो। हो, त्यो पनि हो है। नीति भनेको विदेश नीति हुन्छ, कृषि नीति हुन्छ, अरू पनि। तर यही समयमा जुन भारत भ्रमणको सन्ध्यामा रवि लामिछाने जाने लागेको अवस्थामा आएर चाहिँ नि हाम्रो पुरानो नीति हो, कार्यशैली मात्र नयाँ हो भन्नु भनेको के हो भने विदेशलाई हेर्ने नीति हाम्रो पुरानै हो।
अब मैले कहाँनिर जोड दिन खोजेँ भने यसरी मानव अधिकार आयोगमा यस्ता शीर्षस्थ मान्छेहरूलाई कारवाही गर्न सिफारिस हुने, स्वयं रासोपाको सभापतिलाई सिफारिस छ एक। अर्को संसदभित्रको गाई जात्रा यहाँले राम्रै देख्नु भएको छ, संसद चल्न नसक्ने। यस्तो तरिकाले 2/3 होस् 3/3 होस्, हामीले बङ्गलादेशमा देखे होइन र शेख हसिनाको हालत 2/3 नै थियो। कहिलेसम्म जान्छ यसरी?
कहिलेसम्म जान्छ भन्दा मैले के भनेको छु भने यो सरकार परिवर्तनको सवालमा भू राजनीतिकमा ब्यालेन्स मिलाउन सकेन भने चाहिँ नि है, यो सरकार परिवर्तन हुन भू राजनीतिमा दुईटा देशको चाहिँ नि एउटै स्वार्थ हुनु पर्यो है। जस्तै या अमेरिका भारत या भारत चीन एकै ठाउँमा हुनु पर्यो होइन।
अमेरिका भारत, भारत या भारत चीन, चीन अमेरिका त सम्भव छैन त्यो फेरि।
चीन अमेरिका चाहिँ नि सम्भव छैन होइन। अब यस्तो के अब एउटा पछिल्लो फेजमा आएको जुन डोनाल्ड ट्रम्प चाहिँ नि चीन भ्रमण गरिसकेपछि होइन, चीन आफ्नो हैसियत देखायो नि। के देखायो भने उसले आर्थिकमा यति उन्नति प्रगति गरिसकेको रहेछ कि अमेरिकालाई पनि किनिदियो। कसरी भन्दाखेरि 200वटा बोइङ जेट किन्ने होइन, अनि 64 अरब डलरको कृषि प्रडक्ट किन्ने र उसका कच्चा तेल किन्ने होइन हो, देखाएर लोभ देखाएर उसले के भन्यो चाहिँ नि ट्रम्पलाई के बोल्न लाग्यो भने हिजो जब कि स्वतन्त्र हो भनेर ताइवान चाहिँ स्वतन्त्र हो भन्दै आएकोलाई अब स्वतन्त्र घोषणा नगर भनिदियो होइन। अब त्यस्तै पऱ्यो भने उसले नेपाल जस्तो ठाउँमा तिमी चाहिँ नगर है, तिम्रो सामान बेच्नु छैन होइन, बेचाउनु छ कि छैन भनेर भनेपछि त ऊ त चुप लाग्ने भयो होइन। ताइवान जस्तो इस्यु जसले चाहिँ अमेरिकाले बोल्दै आएको है, बोक्दै आएको राष्ट्रलाई त अल्पत्र सार्यो भने नेपाल भने के हो र होइन। त्यही भएर यस्तो के नेपालको सवालमा सबभन्दा एक प्रकारले धेरै भने चाहिँ चिन धेरै बोल्दैन, थोरै बोल्छ होइन, चकचक पनि गर्दैन हो। तर।
तर थोरै बोल्दा फेरि उसको चाहिँ नि कडा बोल हुन्छ भन्ने कुरा छ नि।
अब मेरो कुरा के, यही बेला राष्ट्रिय मानव अधिकार आयोगको यस्तो डरलाग्दो सनसनीपूर्ण प्रतिवेदन सार्वजनिक, अब यही बेला रवि लामिछाने इन्डिया भ्रमण, यहाँ बाहिर फाटाफुट्टा सुनिन थाल्यो क्या। रासोपामा अङ्कगणितको खेल सुरु भयो, बालेनको पक्षमा 139, बाँकी रविको पक्षमा भन्छन् कतिले, कतिले कुलमान घिसिङका 17 जना त्यहाँ छन् त्यो निकाल्ने खेल हुँदैछ भन्छन्, कतिले हिजो उज्जवल थापाका टिम पनि त्यहाँ छन् त्यो निकाल्ने खेल हुँदैछ भन्छन्, कतिले अमरेश कुमार सिंह सम्पूर्ण तराईका बोकेर निस्किँदैछ भन्छन्। के हो के हो कुरै बुझ्न नसकिने भयो यहाँ।
अब तपाईँलाई के भन्छ भने
अनि इन्डियाले त हिजो मातृका कोइराला र बीपी कोइरालालाई कसरी फुटाएको थियो, कसरी टुटाएको थियो, त्यो इतिहास पनि हामीले देखाएको छौँ।
छ, छ, छ।
प्रचण्ड बाबुरामलाई कसरी टुटाएको थियो, कसरी फुटाएको थियो, त्यो पनि देखाएको छौँ।
त्यो छ।
कृष्ण प्रसाद र गिरिजा प्रसादलाई कसरी टुटाएको थियो, कसरी फुटाएको थियो, त्यो पनि देखाएको छौँ। माधव र केपीलाई कसरी टुटाएको थियो, कसरी फुटा, जम्मै देखाएको छ त यो आँखाले।
अब यस्तो हिजोको दिनमा के थियो भने नेपालको राजनीतिमा इन्डियाको माइक्रो म्यानेजमेन्ट चल्थ्यो क्या, इन्डियाको एकपक्षीय। किनभने चीन चाहिँ नि विश्व राजनीतिमा भू राजनीतिमा उसको त्यति इन्ट्रेस्ट थिएन, आफ्नै देश बनाउनुतिर लागेको थियो हो त्यति बेला, त्यति धेरै उसको इन्ट्रेस्ट थिएन क्या, उसको आफ्नो बोर्डर सीमा सुरक्षित हुनु पऱ्यो होइन। त्यसपछि ऊ विश्वमा राज गर्ने पनि सोच थिएन, उसलाई आर्थिक उन्नति प्रगति गर्ने आफ्ना भोका जनताले खुवाउने मात्र चक्करमा थिए। अमेरिका पनि नेपालसँग त्यस्तो चाहिँ नि इन्ट्रेस्टेड थिएन, धेरै इन्ट्रेस्टेड थिएन, अलिअलि चिनको कारणले गर्दा, तिब्बतको कारणले गर्दा मात्र इन्ट्रेस्टेड थियो। अनि के भन्थ्यो भने अमेरिकाले पनि भारतलाई के भन्छ, दिल्लीको नजरले हामी हेर्छौँ भन्थ्यो हो। अनि दिल्लीले चाहिँ नि उसको पोलिसी नि नीति नै छ नि अमेरिकन पोलिसी जस्तै हुन्थ्यो के हो। अबको अवस्था यस्तो छैन हो, भारतको आँखाबाट अमेरिकाले हेर्दैन, अमेरिकाले भारतको हिजो जस्तो दिल्लीको आँखाले हेर्दैन। चिनले पनि के गरिरहेको छ भने हिजो चिनले छुट्टै नीति लिन खोज्दाखेरि नेपाल सम्बन्धमा होइन, अनि त्यो नाकाबन्दीमा जुन छ नि पेट्रोल सबै चाहिँ नि चिनबाट ल्याउने भनेर सम्झौता गर्न लाग्दा हतार हतार चाहिँ भारतीय विदेश मन्त्री चिनमा गएर कन्भिन्स गर्न गयो, नेपालसँग तिम्रो व्यापार ठुलो किन हामीसँग व्यापार ठुलो, ठिक छ नेपालले दियो भने हामी लिँदैन भन्न थालेपछि उनीहरू व्यापारी, म त के भन्छु भने चिनलाई मारवाडी नीति अपनाउने राष्ट्र भन्छु कि म हो, उनीहरूले चाहिँ नेपाललाई त्यो दिएनन्, सम्झौता भएन हो। अहिले तपाईँको जुन अमरेशको कुरा गर्नुहुँदा अमरेश चाहिँ नि शक्तिशाली व्यक्ति, रासोपाको सबैले विश्वास गर्ने शक्तिशाली व्यक्ति होइन।
तर उनी 12 बुँदे सम्झौता हुँदा गिरिजाको नजिक थिए, बालुवाटारमा गिरिजाको वरिपरि हुन्थे, सूचनाको स्रोत राख्थे, अनि उनलाई आरोप थियो के हुन् कता हुन् म भन्न अहिले त्यो चाहेन, एसडी मुनिका चेलै भन्थे।
थिए, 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 राख्थे, थियो हो, हो।
अब आज उनले के भने ओली प्रधानमन्त्री हुनुभन्दा पनि हुँदा बिग्रिएको परराष्ट्र सम्बन्धभन्दा पनि बालेन आउँदा झन् बिग्रियो। चीन र भारत दुवै क्रुद्ध छन्, उनीहरू एक ठाउँमा आउने अवस्था बन्यो।
अब तपाईँलाई यसमा भन्छु प्रश्न, अमरेशले जब चाहिँ नि भारतलाई नै धोका दिएर चीनको कुनै मिसनमा सामेल भयो नि, हो मिसनमा सामेल भयो नि, त्यसपछि फेरि भारतमा फर्कन चाहिँ नि खुट्टा समातेर कहीँ रुन गएको हामीलाई थाहा छ क्या त हो।
अब भन्नु त।
त्यही भएर हिजो भारतले जति विश्वास गर्थ्यो नि अमरेशलाई जिम्मा दिन्थ्यो नि, त्यति अहिले भारतले गर्दैन, बुझ्नु भएन? धेरै चाहिँ उपेन्द्र यादवको कुरा गर्नुहुन्छ कि अरू को को चाहिँ मधेसी दलको नेताको कुरा गर्नुहुन्छ, हिजो सुरुवातमा जति भारतले विश्वास गरेको थियो नि, पछिल्लो फेजमा चिनमा कुनै समय गएको कारणले गर्दा हो भारतले विश्वास गर्दैन। अनि रासोपाको रवि र लामिछाने र बालेनले पनि त्यति शक्तिशाली मान्दैन। साँच्चै शक्तिशाली भएको भए उसले मागेको पद त दिन्थ्यो होला नि, मन्त्री त दिन्थ्यो होला नि अमरेशलाई। त्यही भएर अमरेशले जेसुकै बोले पनि राज्यसभाका कुनै पनि सांसदले हो मधेसको सवालमा केही मनिष शाह लगायतका केही व्यक्तिहरूको चाहिँ छुट्टै मत छ। कारण के भन्दाखेरि जुन 100 रुपियाँकोमा जुन माथिको सामानमा ट्याक्स लाग्यो नि, त्यसले मधेसीको जनजीवनमा अप्ठ्यारो पारेको छ है। त्यसमाथि होइन, मधेसको जनजीवन मात्र होइन कि बोर्डर लाइनका,
तपाईँले हेर्नु भने अस्ति बारामा तिनीहरूकै कुटपिट भयो, कुर्ची हानाहान भयो, धनुषामा कुर्ची हानाहान भयो, काङ्ग्रेस र एमाले माओवादीमा भएको रोग त्यहाँ यति छिटो फैलिया छ, गुट उपगुट कहाँ पुगिसक्यो?
यही त भन्दैछु यहाँ सुन्नुहोस् के भयो भने तपाईँको जुन 100 रुपियाँ माथिकोमा ट्याक्स लाग्ने कुरा नेपालीको जनजीवन मात्र असर पारेन कि भारतीय त्यो बोर्डर लाइनका व्यापारहरूलाई धेरै असर पार्यो।
सुक्यो नि इन्डिया त पुरै।
सुक्यो, बन्द भयो, हुने भयो होइन। तपाईँले त्यहाँको व्यापार, खुद्रा व्यापारी या थोक व्यापारीलाई के शक्तिशाली होला भन्ने तपाईँ मान्नुहुन्छ भने भारतले नाकाबन्दी गर्दा, नेपाललाई नाकाबन्दी गर्दा त्यहाँ स्थानीय व्यापारीको कारणले गर्दा नाकाबन्दी सफल हुन सकिरहेको थिएन है। त्यो कुरा बुझिएपछि भारतले, केन्द्रीय सरकारले त्यहाँको स्थानीय व्यापारीका लिडरलाई बोलाएर फकाएपछि हो मात्र पछि टाइट भएको हो, सफल भएको नाकाबन्दी टाइट भएको होइन। त्यही भएर एउटा कुरा के छ भने यो जुन नीतिले गर्दा नेपाललाई त जनजीवनमा, नेपालीको जनजीवनमा असर परेको छ। जस्तै कुनै चेलीले माइतीबाट कुनै केही कुरा लिएर आउनु पाएन होइन हो। अर्को कुरा कस्तो छ भने त्यो 100 रुपियाँको गुणको नि भारतबाट त्यो 5 किलो चिनी ल्याएर पनि नेपालीहरूले जीविकोपार्जन गरिरहेको थिए है, त्यहाँ सस्तो थियो हो। त्यो 5 किलो ल्याउँदाखेरि नेपाल ल्याउँदाखेरि 100 रुपियाँ आम्दानी हुन्थ्यो एक पटकमा होइन, 3-4 पटक गएपछि पुग्थ्यो होइन, 500 1000 भनेको त्यसरी नै कमाइरहेको थियो क्या। त्यो रोजीरोटी चाहिँ नि बन्द भएको हो। हो
तब स्वास्थ्य बिमा कटौती गरेको छ सरकारले, हेर्नु है।
यही त अब सरकारले जे जति गरेछ त्यसको जुन शैली हुन्छ नि, जस्तै यो 100 रुपियाँका लाउने कस्तोमा लगाएको हुन्थ्यो भने कुनै व्यक्तिले पटक पटक ल्याएको देख्यो भने त्यसलाई कारवाही हुने भनेको भए समस्या नपर्ने। एकपटक 100 रुपियाँको ल्याउने भन्दा माथि ल्याउनुलाई होइन, 1000 रुपियाँ ल्याएर उसले एकछिन 1000 रुपियाँ ल्यायो, तर उसले एकपटक ल्यायो भने त्यसलाई चाहिँ छ नि प्योर चाहिँ नि खरिदकर्ता भनेर राख्नु पर्ने ठाउँमा होइन, त्यही 1000 रुपियाँको सामान चाहिँ नि पटक पटक ल्यायो भने यो चाहिँ नि तस्कर हो भनेर चाहिँ नि कारवाही गर्ने भन्ने बनाउनु पर्थ्यो नि त।
अनि यस्तो गन्जागोल भयो क्या। अब प्रहरीको आइजिपीलाई नै कारवाही गरेर भनेर राष्ट्रिय मानव अधिकार आयोगले भनेको छ। अब गर्नु कि नगर्नु, जनतामा के होला, विश्वव्यापी रूपमा मेसेज के जाला, भोलि आर्मीको चिफलाई पनि भने अस्तितिर आइरहेछ। अब कहाँ जाँदैछौँ हामी?
ए यस्तो यस्तो यो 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 मानव अधिकार होइन, यहाँ सुन्नु, मानव अधिकार आयोगले गरेको धेरै सिफारिसहरू चाहिँ नि धोती लगाइदिएछ सरकारले, योभन्दा अगाडि नै, यो सरकारले नै, योभन्दा अगाडि सरकारले पनि
यो जोक खेलाची त होइन नि यो। धोती अगाडिको लगाइदिएर त आज यो नाङ्गिने अवस्था भयो।
होइन। एउटा कुरा के तपाईँ चाहिँ नि, म एउटा कुरा भन्छु, अहिले पछिल्लो व्यापक चर्चामा यो पहिला सुन्ने अनि थुन्ने भनेर चाहिँ नि आइरहेछ नि, त्यसको सुरुवात हामीले रीतै नै म र एकजना मेरो साथी मिलेर हालेको, पहिला सुन्नुपर्छ अनि थुन्नुपर्छ भनेर होइन। त्यो हाल्दाखेरि के भयो भने हामीलाई चाहिँ नि त्यो निर्णय गर्दा, यहाँ सुन्नुहोस्, अन्तिम आदेश दिँदाखेरि 75% हामीलाई गाली गर्यो क्या।
होइन क्या सर, सुन्नु न, तपाईँले यति कुरा
मैले भन्नु खोजेको के भने सिस्टमलाई नै
होइन, यो छोडौँ क्या। अब हामीले त्यो हिजोका कुरा छोडौँ, हिजोको कुरा हुँदाखेरि नहुँदाखेरि आज यस्तो भएको। तपाईँलाई म राम्रोसँग भनिदिन्छु, तपाईँ र म कुराकानी गरिरहँदा राष्ट्रिय मानव अधिकार आयोगको पूर्ण प्रतिवेदन आयो बाहिर है। अब त्यसको के भन्यो, रवि लामिछाने कैदबाट भाग्नु फौजदारी अपराध हो भनेर भनेको छ त्यसले।
हो नि, हो।
अब गर्नुहुन्छ के भन्नु त?
अब यस
अब यस्तो बेला आएको छ जो भारत जाँदैछन्, अब यहाँ सामान्य होइन क्या कुरो, तपाईँले सामान्यकृत गरिरहनु भएको छ
तपाईँलाई अब यो यहाँ यो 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 नै यहाँ सुन्न, यो भनेको अहिलेको सरकारलाई चुनौती दिएको।
हो नि। नेपाल प्रहरीका सशस्त्रका आइजिपीलाई विभागीय कारवाही गर्न भनेको छ, सशस्त्र र नेपाल प्रहरीका दुइटै।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ त्यही त यो सरकारलाई चुनौतीको नाममा अङ्कुश राखेको क्या, अघि मैले भने नि।
यो सामान्य सेलाएर जाने जस्तो लाग्दैन क्या मलाई।
अनि कसरी त्यो कार्यान्वयन गर्छ भने एउटा सिडिओलाई त एक दिन थुन्न सकेन, एक दानबहादुर कार्की
भने भन्नु न त राज्य असफल भयो भनेर अब हो, अनि भयो के त?
देखाउँछ, देखाउने त्यही हो होइन, मैले देखाउन खोजेको त्यो।
त्यही भएर यहाँ विदेशीले खेल्या हो, यो विदेशीले नै गरे हो जस्तो लाग्न थाल्यो क्या।
मैले अघि
कहाँ कसलाई चित्त बुझेन। तपाईँले पहिला भन्नुभएको थियो भू राजनीतिका कारण यो सरकार ढल्छ भनेर, अब गयो हो यही भन्दै
ब्यालेन्स मिलाउनु छ भने ढल्छ मैले भने होइन, होइन।
139 र कति भयो भन्ने आइरहेछ, को कहाँ छन् भन्ने त्यसै हावा चलेको छैन क्या, पात त्यसै हल्लिएको छैन।
तर अहिलेको अवस्थामा अमेरिका र चाइना यो सरकार विरुद्ध एग्रेसिभ रूपमा आएको छैन, यति भन्नुहोस् है। हो, यदि यो के किशोर श्रेष्ठलाई समात्न सकेन भने पनि छ नि, हो, चाइना अगेन्स्टमा हुन्छ, किनभने चाइनाको बनी बनाएको कुरा चाहिँ बिग्रिने भएको कारणले गर्दा होइन, रिसाउँछ नि होइन। अनि अमेरिकाले यसले एसएसपी त साँच्चै इन्ट्रेस्टै दिएन, पासै नगर्ला जस्तो लाग्यो भने छ नि, तब एगेन्स्टमा आउँछ यो सरकार होइन।
अब के देख्नुहुन्छ त अगाडि?
होइन,
भारतबाट रवि फर्केपछि र यिनीहरूको महाधिवेशन भइसकेपछि अथवा यो प्रतिवेदनले त अब अर्को एउटा डढेल त लाग्यो,
एउटा कुरा के भने मैले एक प्रकारले यो सरकारको एगेन्स्टमा भारत गइसकेको छ है, भारत मात्र गएर कुनै हुनेवाला केही पनि छैन।
चीन र भारत दुवै गयो भने
चीन र भारत गयो भने या चीन र अमेरिका गयो भने या अमेरिका र भारत गयो भने 100% ढल्छ। अहिलेको अवस्थामा चाहिँ किन ढल्दैन भन्दाखेरि होइन, अहिलेको अवस्थामा अमेरिका र चीन टोटल्ली नेगेटिभमा गएको छैन।
अहिले जुन किशोर श्रेष्ठलाई पक्राउ गर्नु खोज्नु भनेको नि छ नि, चिनको अगेन्स्टमा नजानु हो। चिनको जब किशोर श्रेष्ठलाई पक्राउ गर्दैन नि, तब चाहिँ चिनको अगेन्स्टमा हुन्छ, भूराजनीतिक दृष्टिकोणले भन्दैछु म तपाईँलाई हो। त्यो अहिले तिनवटा जुन खम्बा छ नि भूराजनीति नेपालको,
बालेनको शक्तिको स्रोत चाहिँ के छ त? अदृश्य रूपमा उनी बाहिर पनि आउन्नन्, संसदमा पनि जाँदैनन्, गणतन्त्र दिवसको दिन सम्बोधन पनि गर्दैन भनिरहेछन्। यो के हो त? यो सबै गर्दा पनि अब के राजावादी राजा चाहिन्छ भन्नेहरू लाइनमा बालेन गएका हुन् कि
अब यस्तो, अब यो बालेनको शक्तिको स्रोत अब भन्यो नेपालभित्र खोज्यो भने राजावादीले हामी नै हौँ भन्ला होइन, हामी नै हौँ होइन, हामीले सपोर्ट गरेपछि बालेन सरकार टिकिरहेछ, यस्तो भइरहेछ, हामीले त्यो हुती ट्याउले संसार थामेको भन्छ नि होइन, त्यस्तै कुरा हो कि यो।
भन्छन्?
अब शक्तिको कुरा मैले भनिराख्दा अहिले भन्दाखेरि अब हुनसक्छ अन्यथा नले, पहिल्यैदेखि के बालेनको शक्तिको स्रोत के हो भन्दा युरो अमेरिकन होइन भन्ने कुरा त प्रश्न छ नि होइन हो। त्यसलाई नेगेटिभ नलिनु है। फेरि भूराजनीतिक दृष्टिकोणले त्यो कोही नेपाल, कोही पनि नेपालमा कहिले पनि नेता भनेको कोही पनि स्वतन्त्र देखेन क्या। अब त्यो हर्क साम्पाङलाई त त्यो अमेरिकन या ब्रिटिसको सपोर्टरमा त्यो भएको भन्छन् तपाईँले होइन, ऊ चाहिँ माटोसँग जोडेको भन्छ, अरूले के भन्छ यो अमेरिकन एमआई फलानाको चाहिँ नि एजेन्ट हो अनि या ब्रिटिसको यो भन्छ होइन भन्छ। अब को बाँकी रह्यो मलाई भन्नु न? कुनै पनि नेपालमा आउने शक्तिमा आउने नेता भनेको कोही न कोही राष्ट्रसँग जोडेको छ देखिन्छ होइन हो। त्यस्तै बालेनलाई सुरुदेखि नै युरो अमेरिकनको चाहिँ नि होइन त्यस ब्याकअपमा आएको हो। त्यसमा भारतको किन पनि, भारतको पनि सपोर्ट किन रह्यो भन्दाखेरि भारतको रमा म्याक्सिमम् छ नि के छ भने अमेरिकनहरूको प्रभाव दबाब छ हो। त्यही कारणले गर्दा भारतले पनि बाध्य भएर सपोर्ट गरेको हो। अनि त्यसपछि नेपाली सेनाले, नेपाली सेना त एउटा शक्ति त हो नि होइन, नेपाली सेनाले पनि सपोर्ट गरेको हो कारणले चाहिँ नि शक्तिशाली छ। यो विषयमा मैले चाहिँ नि मात्र होइन, धेरै अगाडि धेरै विद्वानले भनिसकेको छ होइन, विश्लेषकले भनिसकेको छ नि, म त्यसको निरन्तरतामा मात्र भनेको क्या, फेरि मैले नै आरोप लगाएको होइन फेरि होइन, त्यो नै बालेनको शक्ति हो। अर्को कुरा बालेनको शक्ति के हो भने अहिलेको जुन युवा जमात छ नि है, त्यस्तै पऱ्यो बालेनको लागि मर्न मार्न तयार छ, तपाईँ मान्नुहुन्छ हो? अहिलेको जुन युवा जमात जुन चाहिँ नि मोर देन चाहिँ नि तपाईँको 60% होइन, नेपालको जनताको मोर देन 60देखि 70% जनता छ नि, युवाहरू छ नि, बालेनको सपोर्टमा छ हो। त्यो नि शक्तिको स्रोत हो। उनीहरूलाई कन्भिन्सै गर्न सक्दैन अरूले, सक्छ? तपाईँले एक शब्द विरुद्ध बालेन शब्द चाहिँ नि विरुद्ध एक शब्द बोलेर देखाउनुहोस् त, कति गाली आउँछ तपाईँलाई? त्यो गाली
त्यो गालीको कुरा छोडिदिनुहोस् न, त्यो त अल्गोरिदम हो, मिलाइएको छ के छ त्यो छोडिदिनु। गाली पाइयो भन्दैमा सत्यलाई छुपाउने होइन क्या।
ए बुझेँ मैले।
गाली पाए के भयो त?
अहिले यहाँ नेपालको म धुरन्धर विश्लेषक हुँ भन्ने मान्छे चाहिँ निराश भएछ, गाली गरिहाल्छन् भनेर डराउँछ, देखाउनु भएको छ नि।
त्यो मान्छे विश्लेषकै होइन।
अनि what ever the
सत्य कुरा बोल्न सक्नु पर्यो, सत्य कुरा सोध्न सक्नु पर्यो, चाहे बालेन हुन्, चाहे रवि हुन्, चाहे गगन हुन्, चाहे प्रचण्ड हुन्, चाहे ओली हुन्। हामीले कसैको ताबेदारी गर्नु पनि छैन, कसैलाई राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, भएको कुरा गर्ने हो।
हो।
बालेनको बारेमा अथवा रविको बारेमा नराम्रो भन्दा गाली पाइन्छ भने it's okay.
अनि यो पत्रकारले भन्ने विषय हो, सत्य कुरा ल्याउनुपर्छ, तपाईँ हामीले विषय भन्ने विषय हो।
तपाईँहरू कसैलाई खुसी पार्नलाई बोलिदिनुहुन्छ भने त्यो छुट्टै कुरो हो।
अनि अहिले के देखिन्छ भने तपाईँको विश्लेषकहरूले के हुन्छ भने ठेको जस्तै कसैले उथलपुथल, जहिले पनि उथलपुथल हुने भने भन्छन्, कसैले छक्क पऱ्यो भन्छन् होइन, संसार खतरनाक मोडमा गएको भन्छन् होइन, ठेको जस्तो भइसकेको छ नि। के त्यो किन भनेको भने जनताले के सुन्न चाहन्छ त्यो भन्छन् क्या उहाँहरू।
त्यो होइन नि त विश्लेषण।
अनि भइरहेछ त तपाईँको मिडियामा हेर्नुहोस्, अर्को मिडियामा सबभन्दा भ्युज उनीहरूकै हुन्छ त।
भ्युजमा दौड्ने हो र भने क्या, मेरो त 100 भ्युज आए पनि मलाई मतलब छैन।
अनि दौडेछ नि त तपाईँको, दौडेछ त।
दौडिन त दौडिन दिन्न त, कागले कान लग्यो,
अब मिडियालाई पनि के भन्दा भ्युज बढेपछि उसको आम्दानी हुन्छ।
आम्दानीको पछि लाग्दाखेरि देश बर्बाद पार्ने हो भने सबै एकजुट भएर लागौँ
हो, तपाईँ चाहिँ नि शुद्ध पत्रकारिता गर्न चाहनुहुन्छ, पत्रकारिताको धर्म निभाउन चाहनुहुन्छ, सत्य तथ्य के हो त्यो ल्याउनुपर्छ होइन। कुनै व्यक्तिलाई, कुनै नेतालाई व्यक्तिगतमा चाहिँ नि गाली गजोल गर्न पाइँदैन होइन, तर गरेको गल्ती र कमी कमजोरलाई त औलाइदिनुपर्छ नि। जस्तै मैले किशोर श्रेष्ठको विषयमा कुनै समय किशोर श्रेष्ठको पक्षमा एक प्रकार किशोर श्रेष्ठको व्यक्तिगत पक्षमा भने त्यो समयलाई चाहिँ आत्महत्या दुरासन मुद्दा चलाउनु हुँदैन भने नि होइन,
भनेपछि के देख्नु, त्यो इस्युको आधारमा हो के गर्ने?
त्यो इस्यु कारण। अहिले मैले के भने किशोर श्रेष्ठले प्रधान सम्पादक जनासका प्रधान सम्पादक किशोर श्रेष्ठले जुन शैलीले न्युज लेख्यो नि त्यसमा चाहिँ अलिक गल्ती नै भएको है, म यो भन्दैछु। त्यो संवेदनशील विषयमा छ नि होइन, कुनै समय अब तपाईँलाई डिस्क्लोज गर्छु, आर्जु देउवा परराष्ट्र मन्त्री हुँदा उहाँको सल्लाहकारले मसँग सल्लाह माग्नु भएको थियो, के भने के छ, कस्तो के सल्लाह छ भनेर भन्नुभएको थियो। मैले के भने भने उहाँलाई के भने भने उहाँको सल्लाहकारले के भने परराष्ट्र मन्त्रालय भनेको चाहिँ एकदम सेन्सिटिभ चाहिँ नि हो ठाउँ हो होइन, यसमा भू राजनीति ब्यालेन्स मिलाउन सकेन भने जे पनि हुनसक्छ है भनेको थिएँ मैले हो। आखिर भयो त होइन हो। अहिले तपाईँलाई आजको हो कि हिजोको कुरा मैले नाम लिइनँ, कुनै चाहिँ नि यो सुदन गुरुङ विरुद्ध छानबिन समिति बन्यो नि, त्यसका मध्ये कुनैलाई के भनेको छु भने यो सेन्सिटिभ इस्यु छ है, तपाईँले लेख्दाखेरि भोलि प्रतिवेदन लेख्दा होस पुर्याउनुहोस् है भनेको छु मैले। यो एकदम सेन्सिटिभ विषय छ है, फेरि मैले तर्साएको होइन है फेरि, किन मेरो नजिकको मान्छे भएकोले होइन, आफैले म चाहिँ नि फोन गरेर होइन यो सेन्सिटिभ विषय छ, तपाईँले अलिकति चाहिँ नि होस पुर्याउनुहोस् है यसमा भनेको छु क्या। त्यो लेख्ने क्रममा पनि भू राजनीतिक इस्यु छ भने त्यसमा पनि हेक्का राख्नुपर्छ है। अनि हामीले यो सीमा सम्बन्धी कुरामा नि कूटनीतिक शैली भनिरहेको छौँ नि होइन, धेरैले होइन। अब कोही त के भन्छ, ए सुरुङ खनेर आक्रमण गर्ने, युद्ध लड्ने भन्छ नि होइन त, सीमाको सवाल त्यही भन्छ नि, कोही नेताहरूले भन्छ होइन हो। तर त्यो सही तरिका होइन, सही शैली होइन के हो। अनि कूटनीतिक शैली किन भनेको कारण यो बुझ्नुपर्छ। यो एउटा पत्रकारले पनि के बुझ्नुपर्छ भने भूराजनीतिक सवालमा बोल्दाखेरि सेन्सिटिभ भएर है कुनै राष्ट्रलाई असर नपर्ने गरी हो लेख्न सक्नुपर्छ। यो मैले भने यो सरकार तबसम्म रहन्छ जब यो सरकारले भू राजनीति मिलाउन सक्छ। स्पेसली तिनवटा चाहिँ अहिले खम्बा छ नि भू राजनीतिमा नेपालको लागि, दुईवटा एक ठाउँमा रहेसम्म छ नि यो सरकारको। मैले जोडेँ अमरेशको कुरा भने मलाई मधेसको सवालमा होइन, स्पेसली अमरेश चाहिँ नि जतिसुकै उफ्रे पनि स्टन्ट गरे पनि राजसभाका अरू सांसदले अमरेशलाई नेतै मान्दैन, बुझ्नुहोस्। उसलाई नेता मानेर ल्याएको बालेनले होइन त, बालेनले बनाएको होइन त हो। बालेनले उसलाई गनेन, अलिकति ठुलो चाहिँ पद माग्यो भनेर होइन, गनेन, अरूले गन्छ होला।
भने के हुन्छ त अब?
त्यहाँबाट सबभन्दा ठुलो कुरा के भने यो सरकारले भू राजनीतिक दृष्टिकोणलाई चाहिँ कसरी म्यानेज गर्छ भन्ने ठुलो इस्यु हो।
भने भू राजनीति मिलाउन सक्यो भने रह्यो, नत्र गयो,
र भू राजनीति मिलाउन सक्यो भने रह्यो, भू राजनीति मिलाउन सक्यो भने गयो।
गयो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर, मलाई समय दिनुभएको तपाईँलाई।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।